तिम्रो गोप्रो आउँदो रहेछ फेरि। झन् राम्रो आउँदो रहेछ। आउनु त पहिला माथि खिचौँ न। मेरो मोबाइल चाहिँ के भयो भन्ने कुरो छैन।
केटो यता एकचोटि यता हेर न।
ल है गाइस, यत्तिकै खिच, फोटो खिचिन्छ त्यहाँदेखि, फोटो खिच।
बस न अब तिमी पनि नत्र किन। हेलो हेलो हेलो, हामी चाहिँ अहिले यति बेला जङ्गलमा छौँ र यो झरना पछाडि देखिरहेको झरनामा चाहिँ यति रमाइलो गरिरहेका छौँ कि आज हामी करिब करिब 2-3 घन्टादेखि यही खोला नालामा रमाइरहेका छौँ, यही जङ्गलमा रमाइरहेका छौँ। निकै आनन्द छ यहाँको वातावरण, चराचुरुङ्गीको आवाज त्यस्तै मिठो सुरिलो आएको छ र हामी पनि त्यसमै एकदम झुमिरहेका छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई पनि यो ठाउँ मन परे कृपया लाइक र सेयर गरिदिनु होला है। कता हो के हो?
फोटोग्राफर नारायण पोखरेल भनाइहाल्छु म। माथिको माथि झर्ना तिमीले पहिल्यैदेखि भयो भने फेरि पेल यस्तो ल्याउ न, होइन एकैचोटि माथि हुन्छ न त।
झ्याङ्गुरी गराएर खत्तम गरेको। गोप्रोबाट पानीबाट भिडियो बनाउन दामी हुन्छ नि, कस्तो दामी।
कहाँ गयो भने जङ्गलको बाटो यस्तो छ, के अरे कन्टेन्ट बनाउन पनि गाह्रो छ हामीलाई। अब के गर्नु, क्यामेरा बोक्यो, कति ठाउँमा लडियो यस्तो चिप्लो बाटोमा, भिरालो बाटोमा। खाजा साजा ल्याएर ट्याक्क बस्नुहुन्छ, मजा पो हुन्छ त नारायण सर। फाइनली आइपुग्यो, फाइनली आइपुग्यो, फाइनली। मान्छेले देख्दा केटाहरूको काम छैन। चप्पल कहाँ गयो, कहाँ गयो चप्पल? पाइयो पाइयो पाइयो। यसरी माटै माटो भएर खत्रै गढाइ रहेछ नि पुरै। यस्तो रहेछ यार। अर्को पनि यस्तो पारा। मान्छे गड्डेला नटर। जे होस् गाह्रै छ काम गरी खाँदा। काम गरी भन्दा नि क्यामेरा समात्यो, दिनभरि डुलो हिँड्यो, काम त छैन, त्यही पनि झोला बोक्यो, झोले बन्यो।
यसलाई के भन्छ? यसको नाम के हो? यसको नाम के हो?
यसको खै नाम त यार यसको के हो?
त्यो दामी लाग्यो नि के।
पानी हाम्रो यो चाहिँ एकदम प्राकृतिक फ्रिजमा हालेर राखेको, त्यहाँ डुबाएर, अनि अब चिसो छ है, अब आनन्दले खाइन्छ। दिनभरि भरि थियो, दिनभरि 12 बजे आएको, अहिले 4:30 5 बज्न लाग्यो। अब यति पानी बाँकी छ, काम पनि सक्यो, पानी पनि परिरहेछ, अब आनन्दले हिँड्नुपर्छ। ओहो।